नमस्ते। म आज बाङ्ला कवि नवारुण भट्टाचार्यको कविता पढ्न गइराखेको छु। उहाँ एक भारतीय बङ्गाली क्रान्तिकारी र मार्क्सवादी सौन्दर्यशास्त्रप्रति प्रतिबद्ध लेखक हुनुहुन्थ्यो। उहाँको जन्म पश्चिम बङ्गालको बहरामपुरमा भएको थियो। उनी अभिनेता बिजोन भट्टाचार्य र लेखिका महाश्वेता देवीको एक मात्र सन्तान हुनुहुन्थ्यो। उहाँको उपन्यास हर्बर्टको लागि उहाँलाई चाहिँ 1997मा साहित्य अकादमी पुरस्कारबाट सम्मानित पनि गरिएको थियो। उहाँका अनेकौँ कविताहरू छन्, साह्रै जोरदारका र यस्ता राम्रा कविता छन् कि यति गजबका छन् कि भुइँ मान्छेहरूको पक्षमा, श्रमजीवी वर्गको पक्षमा उहाँले ज्यादा जसो चर्चा गर्नुभएको छ, उहाँको त्यसमा आउँछ। नक्सलवादी आन्दोलनको पनि झलकहरू उहाँमा पाइन्छ र महाश्वेता देवी उहाँको आमा हुनुहुन्छ। उहाँको एउटा किताब छ 1084 की माँ भन्ने, त्यही किताबलाई मैले कभर पेज बनाएको छु। नवारुण भट्टाचार्यको मुमा महाश्वेता देवीको यो 1084 की माँ भन्ने किताबलाई चाहिँ निकै चर्चित छ। यो मैले पनि पढ्न निकै बल गरेँ, तर यसमा विभिन्न भाषाहरू मिश्रित भएर आएको कारणले मलाई बुझ्न अलिक कठिन भयो। विशुद्ध हिन्दीमा छैन यो, मैथिलीमा छ, भोजपुरीमा छ, त्यहाँको लोकल मान्छेहरूले आदिवासीहरूले बोल्ने भाषामा छ। त्यसले गर्दाखेरि मलाई बुझ्न अलिक गाह्रो गाह्रो भयो। तर यो निकै चर्चित उपन्यास हो र यसको टेलिसिरियल पनि बनेको थियो, त्यो पनि निकै चर्चामा आएको थियो। र कविता अब म पढ्न गइराखेको छु। कविता चाहिँ यस प्रकार रहेको छ। म कविता मात्र लेख्छु यसो भन्नु कुनै गतिलो कुरो होइन। म कविता मात्र लेख्छु यसो भन्नु कुनै गतिलो कुरो होइन। यो कुरा सुनेर कैयन मानिसलाई हाँसो उठ्न सक्छ, तर मलाई हात हेर्न पनि आउँछ। मैले हावाको हात हेरेको छु। हावा एक दिन आँधी बनेर सबैभन्दा अग्ला अग्ला भवन सत्तालाई भत्काउनेछ। मैले भिख माग्ने बच्चाहरूको पनि हात हेरेको छु। ती मानिसहरूको दुःख आउने दिनमा घट्नेछ। यसरी सही सही भन्न कठिन छ। मैले बर्सातको पनि हात हेरेको छु। त्यसको मनोदशाको कुनै भरोसा हुँदैन। यसकारण तपाईंहरुले घटिमा पनि एउटा छाता बोक्नुपर्छ। सपनाको हात मैले हेरेको छु। यदि यसलाई पूरा गर्नुछ भने भत्काउनुपर्छ निद्रालाई, भत्काउनुपर्छ निद्रालाई। मैले प्रेमको पनि हात हेरेको छु। नचाहेर पनि यसले सबैलाई जकडिरहन्छ, जकडिरहन्छ। बिद्रोहीहरुको हात हेर्नु बडो भाग्यको कुरा हो। बिद्रोहीहरुको हात हेर्नु बडो भाग्यको कुरा हो। एकैचोटि उनीहरूलाई कहिल्यै भेटिँदैन र धेरैको त हात बम पड्केर उछिटिएका हुन्छन्। धेरैको त हात बम पड्केर उछिटिएका हुन्छन्। मैले राम्रोसित धनीहरुको पनि हात हेरेको छु। तिनीहरूको भविष्य अन्धकारमय छ। मैले राम्रोसित धनीहरुको पनि हात हेरेको छु। तिनीहरूको भविष्य अन्धकारमय छ। मैले अति दुखित रातको पनि हात हेरेको छु। त्यसको भने उषाकाल नजिकै छ। मैले अति दुखित रातको पनि हात हेरेको छु। त्यसको भने उषाकाल नजिकै छ। मैले जति पनि कविता लेखें त्योभन्दा धेरै हात हेरें। मैले जति पनि कविता लेखें त्योभन्दा धेरै हात हेरें। माया गरेर मेरो कुरा सुनेर नहाँस्नु होला है। माया गरेर मेरो कुरा सुनेर नहाँस्नु होला है। मैले हात पनि हेरेको छु। मैले मेरो हात पनि हेरेको छु। मैले मेरो हात पनि हेरेको छु। मेरो भविष्य तपाईंहरुको हातमा छ। मेरो भविष्य तपाईंहरुको हातमा छ। हात देख्ने की कविता नवारुण भट्टाचार्य, मूल बाङ्ला से हिन्दी अनुवाद मिता दास, भावानुवाद जय कार्की, असार 12 गते 2083 साल, जोरपाटी, काठमाडौँ। धन्यवाद।